नमस्कार साथीहरू, आज हामीले मानव स्रोत व्यवस्थापनको बारेमा पढ्नेछौँ। मानव स्रोत व्यवस्थापनका अवधारणा, कार्य, उद्देश्य, प्रक्रिया सबैबारे हेर्नेछौँ। मानव स्रोत भनेको के हो त? मानव स्रोत भनेको हामी हो, सङ्गठनमा काम गर्ने मानवीय स्रोत। मानव भनेको कर्मचारी भए अनि श्रमिक भए, व्यवस्थापक, नेतृत्व दिने लिडर, त्यो सबै मानव स्रोत हो। मानव स्रोत कस्तो हुन्छ त? सृजनात्मक हुन्छ, अनि भावनात्मक हुन्छ, बुद्धि विवेक हुन्छ, मानव स्रोतमा क्रियाशील हुन्छ। मानव स्रोतले अन्य भौतिक स्रोत, वित्तीय स्रोत अनि अर्को के हुन्छ, अर्को प्राविधिक स्रोत र सूचनाहरू सबैको परिचालन गर्ने काम गर्छ। सङ्गठनात्मक लक्ष्य प्राप्त गर्नका लागि मानव स्रोतले के गर्छ? अन्य स्रोत जति पनि उपलब्ध स्रोत छन् सङ्गठनको उद्देश्य प्राप्त गर्नका लागि ती स्रोतहरूको परिचालन गर्छ। मानव स्रोत अति महत्त्वपूर्ण हुन्छ सङ्गठनका लागि। मानव स्रोत बिना सङ्गठनको अस्तित्व नै हुँदैन। मानव स्रोत व्यवस्थापन भनेको मानव स्रोतको प्राप्ति, विकास, सदुपयोग र सम्भार सम्बन्धी कार्यलाई मानव स्रोत व्यवस्थापन भनिन्छ। के हो त? मानव स्रोतको प्राप्ति कसरी गर्ने, विकास, सदुपयोग, उपयोग र सम्भार। सङ्गठनका लागि काम गर्ने मानिसलाई नै मानव साधन भनिन्छ, जसले आफ्नो मानव स्रोतले आफ्नो दक्षता, क्षमता, सिप, ज्ञान, प्रयत्न उपयोग गर्दै वस्तु तथा सेवा सिर्जना गर्छ। मानव साधन सङ्गठनको सजीव र सक्रिय साधन हो, जसले अन्य उपलब्धता, परिचालन, समन्वय र नियन्त्रण गर्छ। मानव संसाधनको सुव्यवस्थित सञ्चालन र परिचालनसँग सम्बन्धित कार्यलाई मानव स्रोत व्यवस्थापन भनिन्छ। के छ त हेरौँ। मानव स्रोत भन्नाले उद्देश्यहरू, संस्थाको उद्देश्यहरू प्रभावकारी र दक्षतापूर्वक हासिल गर्नका लागि आवश्यक मानव शक्तिको भर्ना, छनौट, तालिम, विकास, प्रेरणा, मूल्याङ्कन र संरक्षण गर्ने व्यवस्थित प्रक्रिया हो। व्यवस्थापन भनेको व्यवस्थित प्रक्रिया हो, जसमा सङ्गठनको सफलता, कर्मचारीको क्षमता, सदुपयोग र कार्यदक्षता वृद्धि गर्न पर्ने कुरा लुकेको छ। जसमा कर्मचारीलाई आवश्यकता अनुसार सिप, क्षमता अनि दक्षता विकास गर्न गरी आफ्नो सङ्गठनको लक्ष्य र कर्मचारीको आवश्यकता मिलान गर्दै सङ्गठनात्मक लक्ष्य प्राप्त गर्नेतर्फ अगाडि बढाउने नै मानव स्रोत व्यवस्थापनको प्रमुख उद्देश्य हो। अनि विद्वान एडविन बी फिलिपले के भनेका छन्? Human resource management is the planning, organizing, directing and controlling of the procurement, development, compensation, integration, maintenance and separation of human resource to the end that individual, organizational and social objectives are accomplished भनेका छन्। सब छोटकरीमा भन्दाखेरि मानव स्रोत व्यवस्थापन भनेको कर्मचारीलाई सही समयमा सही काममा सही तरिकाले प्रयोग गरी संस्था र कर्मचारी दुवैको लक्ष्य पुरा गर्ने कला र विज्ञान हो। Right man in right place at right time भनिन्छ मानव स्रोत व्यवस्थापनलाई। उद्देश्य के छन् त? मानव स्रोत व्यवस्थापन किन गर्नुपर्छ त? गोल एचिभमेन्ट, लक्ष्य प्राप्त गर्नका लागि। लक्ष्य कस्ता हुन्छन्? व्यक्तिगत पनि हुन सक्छन्, कार्यगत उद्देश्य पनि हुन सक्छन्, त्यस्तै संस्थागत, सामाजिक। यी उद्देश्यहरू प्राप्त गर्नका लागि के गरिन्छ? मानव संसाधन व्यवस्थापन गरिन्छ। व्यक्तिगत उद्देश्यमा कर्मचारीलाई पर्याप्त तलब, ज्याला, सुरक्षा, वृद्धि विकासको अवसर वा अन्य क्रियाकलापले उनीहरूको व्यक्तिगत उद्देश्यभित्र पर्दछन् यिनी क्रियाकलापहरू। कार्यगत उद्देश्य भनेको निर्धारित लक्ष्य हासिल गर्नका लागि विभिन्न कार्यहरू प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नु मानव संसाधन व्यवस्थापनको प्रमुख उद्देश्य हो। संस्थागत उद्देश्य भनेको मुनाफा आर्जन गर्ने, सेवा सम्बन्धी, विकास र विस्तार सम्बन्धी आदि हुन सक्छन् संस्थागत उद्देश्यहरू। अनि संस्थागत उद्देश्य हासिल गर्नका लागि उपलब्ध मानव शक्तिको अधिकतम सदुपयोग गर्नुपर्छ। सामाजिक उद्देश्य भनेको मान्छे समाजमै जन्मन्छ अनि एउटा सङ्गठन पनि समाजमै जन्मने हो। अब समाजमा सङ्गठनले कस्तो छाप छोड्न चाहन्छ त? समाजप्रति सङ्गठनको निश्चित उत्तरदायित्व हुने गर्दछ, त्यो पुरा गर्ने उद्देश्य अर्को भयो। अनि उद्देश्यको सामञ्जस्यता, संरचनामा सुधार, उत्पादकत्वमा वृद्धि, कार्यदक्षता अभिवृद्धि, परिवर्तन व्यवस्थापन, कार्य अवस्थामा गुणस्तरीयता, यी के भए? मानव संसाधन व्यवस्थापनका उद्देश्य भए। अन्य उद्देश्यहरू यहाँ क्रमैसँग छन्। कर्मचारीको विकास र दक्षता अभिवृद्धि गर्ने, तालिम, कार्यशाला, विकास कार्यक्रम मार्फत कर्मचारीको क्षमता बढाउनु, कर्मचारीलाई प्रेरित गर्नु, उचित तलब, पदोन्नति, प्रोत्साहन र सुविधा मार्फत कर्मचारीको मनोबल अभिवृद्धि गर्ने, उद्देश्यको सामञ्जस्यता गर्ने, कार्य सन्तुष्टि र संस्थाप्रति निष्ठा बढाउनु, कर्मचारी सन्तुष्ट भए संस्था पनि संस्थाप्रति के हुन्छ त? प्रतिबद्धता बढ्छ कर्मचारीको। संस्था र कर्मचारीको लक्ष्यबीच समन्वय भनिहाले, श्रम सम्बन्ध सुदृढ गर्नु, सङ्गठन र कर्मचारी बीच सौहार्दपूर्ण सम्बन्ध कायम गर्नु अर्को उद्देश्य भयो। विशेषता के छ त? मानव स्रोतका विशेषता। मानव स्रोत भनेपछि मानव स्रोत केसँग सम्बन्धित छ? मानवसँग सम्बन्धित छ। मानव केन्द्रित प्रक्रिया। मानव संसाधन व्यवस्थापनले संस्थामा कार्यरत मानिसहरूको व्यवस्थापनसँग सरोकार राख्छ। व्यक्तिको योग्यता, क्षमता, प्रतिबद्धता मात्रै अन्य क्रियाकलापहरू निर्भर गर्ने हुँदा हैन, प्रतिबद्धतामा नै के हुन्छ त? अन्य क्रियाकलापहरू निर्भर हुन्छन्। मानव संसाधन व्यवस्थापनले योग्य व्यक्तिको प्राप्ति, उनीहरूको क्षमता, विकास र उत्प्रेरणामा जोड दिन्छ। अनि व्यवस्थापकीय कार्य हो एउटा मानव व्यवस्थापन भनेको मानवीय कार्य अनि व्यवस्थापकीय कार्य। मानव साधन व्यवस्थापन व्यवस्थापनको एउटा अभिन्न अङ्ग भएकाले व्यवस्थापनका सिद्धान्त, प्रक्रिया एवं कार्यविधिहरू महत्त्वपूर्ण मानिन्छन्। व्यवस्थापकीय कार्य हो। अनि सर्वव्यापक कार्य, सर्वव्यापक र निरन्तर कार्य यहाँ लेखेको छैन, मैले बोलेकोबाट नै सुन्नुहोला। सर्वव्यापक भनेको धेरै ठाउँ ओगटेको, विश्वका साना ठुला, नाफामूलक, सेवामूलक, सरकारी गैर सरकारी सबै प्रकारका सङ्गठनहरूमा मानव संसाधन व्यवहारको व्यवस्थापनको सिद्धान्त र व्यवहार लागू हुन्छ, सर्वव्यापक छ। अनि निरन्तर रूपमा भनेको सङ्गठन रहेसम्म कार्यरत मानव संसाधनलाई व्यवस्थापन गरिरहनुपर्छ, निरन्तर कार्य हो। लक्ष्य उन्मुख। ह्युमन रिसोर्स म्यानेजमेन्ट HRM सधैँ संस्थाको उद्देश्य प्राप्तिमा केन्द्रित हुन्छ। यो मैले सुरुमा नै भनिसकेँ होइन त। मानव केन्द्रित व्यवस्थापकीय कार्य, सर्वव्यापक र निरन्तर कार्य, लक्ष्य उन्मुख अनि दुवै पक्षको हितमा केन्द्रित। HRM संस्था र कर्मचारी दुवैको हितलाई महत्त्व दिन्छ। अनि रणनीतिक प्रकृतिको HRM दीर्घकालीन योजना नीतिसँग सम्बन्धित हुन्छ। गतिशील र लचिलो। प्रणालीगत अवधारणा, विभिन्न अन्तर्सम्बन्धित र अन्तर्निर्भर तत्त्वहरूको संयन्त्रलाई प्रणाली भनिन्छ। HRM आफैमा पनि एउटा प्रणाली हो। यस प्रणाली अन्तर्गत मानव संसाधनको प्राप्ति, विकास, उत्प्रेरणा, अनुरक्षण जस्ता आपसमा निर्भर, अन्तर्निर्भर र अन्तर्सम्बन्धित तत्त्वहरू समावेश हुन्छन्। आपसी हित, आपसी हित भनेको दुवै सङ्गठन र कर्मचारी सबै दुईटैको हित, कर्मचारी र व्यवस्थापक बीचको साझा हितमा समझदारी कायम गर्न प्रोत्साहन गर्दछ। सङ्गठनले पनि व्यक्तिको इच्छा, चाहना, आवश्यकता र समस्यालाई बुझ्न सक्नुपर्छ। कर्मचारीहरूले पनि सङ्गठनको उद्देश्यलाई आत्मसात गरी आफ्नो उद्देश्य प्राप्तिबारे सोच्नुपर्छ। अनि मानव संसाधन व्यवस्थापनले सङ्गठनमा आपसी समझदारीको वातावरण सिर्जना गर्छ। अनि व्यवहारवादी अवधारणा। मानव संसाधन व्यवस्थापन तुलनात्मक रूपले बढी व्यवहारिक र कम व्याख्यात्मक हुन्छ। यसले नियम, कानुन, सिद्धान्त, दर्शन भन्दा पनि कार्य सम्पादन र कार्यदक्षतासँग सरोकार राख्दछ। मानव संसाधन व्यवस्थापनका कार्य। मानव संसाधन व्यवस्थापनका कार्यहरू के के छन् त? मानव संसाधन व्यवस्थापनले गर्ने कार्यहरू हेरौँ। अब के के कार्य गर्छ त मानव संसाधन व्यवस्थापनले? प्राप्ति, विकास, उपयोग र सम्भार मानव संसाधनका प्रमुख कार्य हुन्। व्यवस्थापिका यसलाई यसरी पनि लिन सकिन्छ, व्यवस्थापकीय कार्य, कार्यात्मक कार्य, अनि दुई तरिकाले पनि लेख्न सकिन्छ र सिधै प्राप्त गर्नु, विकास गर्नु, प्रयोग गर्नु, सम्भार गर्नु भनेर पनि लेख्न सकिन्छ। व्यवस्थापकीय कार्य म प्राप्त गर्नु गरेर हेरौँ है त। प्राप्त गर्नु भनेको सर्वप्रथम सङ्गठनमा पर्याप्त र सक्षम जनशक्ति आवश्यक पर्छ हैन। अनि विभिन्न कार्यहरूका लागि उचित योग्यता, क्षमता, सङ्ख्या र क्षमता र कर्मचारीका सङ्ख्या हैन, कति सङ्ख्यामा चाहिन्छ त, त्यसको ठिक समय र पद अब फिक्स गर्ने हैन, त्यही अनुसार आपूर्ति गर्ने प्रक्रिया हो यो हैन। फिक्स गरेर कार्य संस्थाको लागि चाहिने जनशक्ति आवश्यक परिपूर्ति गर्ने प्रक्रियासँग सम्बन्धित छ यो। निम्न क्रियाकलापहरू के के पर्छन् त यसमा? मानव योजना, कार्य विश्लेषण, भर्ना, छनौट, सामाजिकरण, यी पाँचवटा कार्य पर्छन्। मानव योजना, कार्य विश्लेषण, भर्ना, छनौट र सामाजिकरण, तीन कार्यहरू। कति कार्य भए? पाँच कार्यहरू पर्दछन्। पहिला योजना बनाउनु पर्यो। योजना भनेको कति मानव संसाधन कति कुन योग्यता भएका चाहिन्छन् भनेर निर्धारण गर्ने हो। अनि कार्य विश्लेषण भनेको कार्य विश्लेषणले प्रत्येक कामको लागि आवश्यक पर्ने योग्यता, क्षमता, अनुभव, कामको प्रकृति, लिनुपर्ने जिम्मेवारी तथा अधिकारका बारेमा सूचना सङ्कलन र विश्लेषण मार्फत निष्कर्षमा पुग्ने काम गर्छन्। भर्ना भनेको सङ्गठनका लागि आवश्यक पर्ने पदमा सम्भाव्य उम्मेदवारहरूको पहिचान गरी आवेदन दिन उत्प्रेरित गरी अधिकतम उम्मेदवारलाई दस्तखत प्राप्त गर्ने प्रक्रिया हो। उम्मेदवारहरूबाट दस्तखत प्राप्त गर्ने प्रक्रिया के हो त? भर्ना हो। छनौट भनेको जति पनि भर्ना भएका छन् हैन, तिनलाई उत्तम योग्य तिनीहरू बिचमा सङ्गठनको डिमान्ड अनुसार के गर्ने, मिलाउने, समन्वय गर्ने, ल्याउने। अब छनौट गर्दाखेरि अब लिखित, मौखिक, अन्तर्वार्ता, अब स्वास्थ्य परीक्षण जस्ता विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ। सामाजिकरण भनेको छनौट भएका उम्मेदवारलाई सङ्गठनको संस्कृति, मूल्य, मान्यताबारे परिचित गराई सङ्गठनमा घुलमिल गराउने प्रक्रियालाई सोसियलाइजेसन भनिन्छ। अर्को छ विकास गर्नु, डेभलपमेन्ट। डेभलपमेन्ट भनेको सङ्गठनको लक्ष्य प्राप्तिका लागि सिपयुक्त र योग्य मानव शक्तिको आवश्यक पर्छ हैन। योग्य मानव शक्ति सङ्गठनमा आइसके पछाडि कर्मचारीको ज्ञान, सिप, क्षमता, योग्यताको अभिवृद्धिको लागि क्रियाकलाप सञ्चालन गर्नुपर्छ। ती क्रियाकलाप विकास गर्नु भनिन्छ ती क्रियाकलापलाई। निम्न कार्यहरू पर्दछन्: कर्मचारीको विकास आवश्यकता विश्लेषण, कर्मचारीलाई तालिम, व्यवस्थापन विकास, कर्मचारीको वृद्धि विकास, यी कार्यहरू परे विकास सम्बन्धी कार्यमा। त्यस्तै प्रयोग गर्नु, सिपयुक्त, निपुण, कटिबद्ध मानव संसाधन सङ्गठनका अमूल्य सम्पत्ति हुन्। प्रभावकारी ढङ्गबाट मानव संसाधनको प्राप्ति विकास कार्य गरिसकेपछि तेस्रो चरणमा अधिकतम उपयोग गर्नुपर्यो मानव संसाधनको। उनीहरूमा भएको ज्ञान, सिप, क्षमता सङ्गठनको लक्ष्य प्राप्तिमा, सङ्गठनको हितका लागि प्रयोग गर्नुपर्यो। यसमा के के कार्य पर्छन्? उत्प्रेरणा दिने, उनीहरूबाट कति बढी काम गर्न सकिन्छ त उनीहरूलाई मानसिक रूपमा सबल बनाउने, उत्प्रेरणा दिने। कार्य ढाँचा, कार्य ढाँचा भनेको जब डिजाइन। जब डिजाइन भन्नाले कर्मचारीको उत्प्रेरणा र उत्पादकत्वमा प्रभाव पार्दछ हैन कार्य ढाँचाले। सङ्गठनको कार्य ढाँचा स्वरूप निर्धारण गर्नु मानव संसाधनको महत्त्वपूर्ण कर्तव्य हो व्यवस्थापनको। कार्य सम्पादन मूल्याङ्कन, कार्यरत कर्मचारीको कार्यदक्षता कति छ भनेर पत्ता लगाउनु अति नै आवश्यक हुन्छ। अनि पुरस्कार, कर्मचारीको योगदान हैन, उनीहरूको लागत, समयका आधारमा के गर्ने त उचित उत्प्रेरणा दिने, पुरस्कार दिने। पुरस्कार भनेको सङ्गठनको कार्य गरे बापत पाउने प्रतिफल हो। त्यो रिवार्ड फाइनेन्सियल अनि नन फाइनेन्सियल दुई प्रकारका हुन्छन् यिनीहरू। पुरस्कारको बारेमा अगाडि पढिसकेका छौँ। अनि क्षतिपूर्ति र लाभ वितरण, कम्पेन्सेसन एन्ड बेनिफिट। सङ्गठनमा सेवा गरे बापत कर्मचारीलाई दिइने उचित तलब, भत्ता, सुविधा तथा फाइदा नै क्षतिपूर्ति हुन्। व्यवस्थापनले कर्मचारीको उत्प्रेरणा वृद्धि गर्न उचित क्षतिपूर्ति तथा लाभ व्यवस्था गर्नुपर्छ। अनुशासन, डिसिप्लिन। अनुशासन भन्नाले असल संस्कार र नियमको अनुसरण गर्नु हो। अनुशासनले कर्मचारीको आचरण दर्शाउँछ। यी के भयो त? प्रयोग गर्नु मान्य गर्ने कार्य सम्पादन हो। प्रयोग गर्दा मानव संसाधनका कार्यहरूमध्ये प्रयोग गर्नु हुने हुन्छ नि त। प्राप्ति, विकास, उपयोग, उपयोग भने पनि हुन्छ। प्रयोगभन्दा उपयोग गर्ने भित्र पर्ने के के हुन् त कार्यहरू? उत्प्रेरणा, कार्य ढाँचा, कार्य सम्पादन मूल्याङ्कन, पुरस्कार, क्षतिपूर्ति र लाभ वितरण, अनुशासन। सम्भार गर्नु। सम्भार भनेको उपयोग गरिसके पछाडिको अन्तिम चरण हो। सिपयुक्त, निपुण तथा कटिबद्ध मानव संसाधन सङ्गठनले प्रयोग गरिसके पछाडि सक्षम कर्मचारीलाई संस्थामा निरन्तर रहिरहने वातावरणको सिर्जना गर्नुलाई के भनिन्छ? मेन्टेनेन्स भनिन्छ। सही ढङ्गबाट मानव संसाधन सम्भार गर्नका लागि मानव संसाधन व्यवस्थापनले धेरै कार्यहरू गर्नु आवश्यक पर्छ। एक व्यक्ति सङ्गठनमा निश्चित समय सक्रिय भएर कार्य गर्छ होइन, उमेर समूह हुन्छ, उसले आफ्नो उमेर सङ्गठनका लागि दिएको हुन्छ। त्यस पछाडि पनि जब उसले काम पहिले जस्तो सक्रिय रूपमा गर्न नसके पनि उसको ज्ञान, सिप, क्षमता त सङ्गठनले इन्डाइरेक्टली रूपमा युज गरिरहन सक्छ। त्यसको बारेमा के के गर्न सकिन्छ? कर्मचारीलाई सेवा सुविधा, अब सक्षम कर्मचारी संस्थामा रहिराख्नका लागि उनीहरूको कल्याणमा पर्याप्त ध्यान दिनु पर्यो। उनीहरूको स्वास्थ्य सुरक्षा, मनोरञ्जन, पेन्सन, शिक्षा, खेलकुद क्रियाकलापमा मानव संसाधनलाई विशेष जोड दिन पर्यो होइन। अनि श्रम सम्बन्ध, अनि श्रम सम्बन्धले सङ्गठन र त्यहाँ कार्यरत कर्मचारीबिचको सम्बन्धलाई बुझाउँछ। कर्मचारी र व्यवस्थापकबिच सौहार्दपूर्ण सम्बन्धले कर्मचारीको कार्य सन्तुष्टि बढाउँछ होइन। अनि पछिसम्म पनि सङ्गठनले आफूलाई हेर्छ भने व्यक्ति इमान्दार भएर काम गर्छ, त्यो भयो। अनि मानव संसाधन अन्य कार्यहरू मैले यहाँ यसरी पनि लेखेकी छु, लेखेका छौँ हामीले। उसमा के छ त? व्यवस्थापकीय कार्यमा योजना, सङ्गठन, निर्देशन, नियन्त्रण, यी व्यवस्थापकीय कार्य भयो।
कार्यात्मकमा मानव संसाधनको प्राप्ति, तालिम तथा विकास, तलब पारिश्रमिक व्यवस्थापन, कार्य सम्पादन मूल्याङ्कन, श्रम सम्बन्ध, सेवानिवृत्त तथा पृथकीकरण, यी के भए? कार्यात्मक कार्य भए। व्यवस्थापकीय र कार्यात्मक गरी दुई तरिकाका कार्य गरिन्छ हैन मानव संसाधन व्यवस्थापन गर्न। यो योजना, सङ्गठन, निर्देशन, नियन्त्रण भनेको व्यवस्थापकका कार्य हुन् हैन। व्यवस्थापक छुट्टै टपिक पढ्दा पनि हुन्छ, यिनी आउँछन् टपिक। कार्यात्मक भनेको प्राप्ति, विकास, उपयोग, सम्भार, यी भए। अनि मानव स्रोत प्रणाली भनेको के हो त? ह्युमन रिसोर्स सिस्टम भनेको के हो? सिस्टम भनेको इनपुट, प्रोसेस, आउटपुट हुन्छन् सिस्टममा। साझा उद्देश्य प्राप्त गर्नका लागि विभिन्न अन्तर सम्बन्धित तत्त्वहरूलाई प्रणाली भनिन्छ हैन। अनि यसमा इनपुट, प्रोसेस र आउटपुट हुन्छन्। मानव स्रोतमा के के हुन्छन्? मानव स्रोत इनपुट के के हुन्छन् त? मानव संसाधन व्यवस्थापनमा इनपुटमा कुन कुन कुरा पर्छन् हेरौँ। संस्थागत योजना, विश्लेषण, योजनाको प्रक्रियाहरू यहाँ छ, छोटकरीमा छ, म अलि विस्तृतमा व्याख्या गर्छु। इनपुटमा संस्थागत योजना, मानव शक्ति र क्षमता, श्रम बजार, श्रमिक सङ्गठन के भयो त? इनपुट भए। मानव शक्ति र क्षमता भनेको शक्ति, भौतिक कार्यदक्षता हो भने कम्पेन्सेसन भनेको, कम्पिटेन्सी भनेको व्यक्तिभित्र रहेको ज्ञान, सिप, क्षमता, अनुभव र सम्भाव्यताको सम्मिश्रण हो। मानव साधन व्यवस्थापनमा कर्मचारीको इनर्जी र के हुन्छ त क्षमतालाई इनपुटको रूपमा प्रयोग गरिन्छ। यो भयो। अनि श्रम बजार भनेको मानव संसाधनको आपूर्तिका लागि सम्बन्धित बाहिरी स्रोतलाई लेबर मार्केट भनिन्छ। श्रमिक सङ्गठन भनेको श्रमिक सङ्गठनलाई सङ्गठनको महत्त्वपूर्ण अङ्गको रूपमा लिइन्छ। के भयो त? इनपुट भए। के के भए? सङ्गठनात्मक योजना, मानव शक्ति र क्षमता, श्रम बजार, श्रमिक सङ्गठन इनपुट भए। प्रोसेसमा मानव संसाधन व्यवस्थापन प्रणालीका प्रक्रिया तत्त्वहरू नै एचआरएमका वास्तविक र महत्त्वपूर्ण तत्त्व हुन्। यस चरणमा व्यवस्थापनले जनशक्तिको क्षमता, सिप र अनुभवलाई सङ्गठनको आवश्यकता अनुसार रूपान्तरण विकास गर्न प्रयोग गर्दछ। यस अन्तर्गत के पर्छन्? प्राप्ति, विकास, उपयोग र सम्भार जस्ता क्रियाकलाप पर्छन्। हामीले मानव के अरे ह्युमन रिसोर्स म्यानेजमेन्टका कार्यहरू पढ्यौँ नि, ती सबै के हुन् त? प्रक्रियामा आउने भए। अनि हामीले है व्यवस्थापनसँग सम्बन्धित पढ्यौँ नि, ती के पढे, के भयो त? योजनाहरू, मानव शक्ति क्षमता, श्रम बजार, श्रमिक सङ्गठन, यी इनपुट भए। अनि प्रतिफल के आउँछ त? मानव संसाधन व्यवस्थापन कार्यहरूको प्रभावकारी सम्पादनबाट अन्त्यमा प्रतिफल प्राप्त हुन्छ। एचआरएम आउटकम के के हुन् त? संस्थागत उपज, अर्गनाइजेसनल आउटकम र मानव संसाधन ह्युमन रिसोर्स आउटकम गरेर दुई प्रकारका छन् प्रतिफल। अनि अर्गनाइजेसनल आउटकममा गुणस्तरीय कार्यजीवन, परिवर्तनका लागि तम तयार, उत्पादकत्व, गोल एचिभमेन्ट पर्छन्। गुणस्तरीय कार्यजीवन भनेको कर्मचारीले काम गर्ने पदसँग सम्बन्धित सम्पूर्ण वातावरणीय तत्त्वहरूको स्तरीयता हुन्छ। अनि कर्मचारीको आवश्यकता सन्तुष्टि पुरा गर्ने खालको हुन्छ। यो उपयुक्त वातावरण सिर्जना गर्नमा जोड दिन्छ। क्वालिटी अफ वर्क लाइफमा के हुन्छ? स्वायत्तता, मान्यता, आफ्नोपन, प्रगति र विकासको सम्भावना, भौतिक सुविधा, पुरस्कारको व्यवस्था आदि पर्दछन्। अनि त्यो के हुन्छ? प्राप्त हुन्छ। अनि परिवर्तनका लागि तयार, समय परिवर्तनशील छ हैन, त्यही परिवर्तन अनुसार के गर्छन् त?
वातावरण, सङ्गठनको आन्तरिक र बाह्य वातावरणमा पनि परिवर्तन आउँछ। यसले प्रतिफल के हुन्छ त? सङ्गठनका कर्मचारीहरू व्यवस्थापकले ल्याउन लागेको परिवर्तनलाई सहज कार्यान्वयनको लागि कर्मचारी वर्गलाई सकारात्मक सहयोग र दृष्टिकोण प्राप्त, कर्मचारी वर्गबाट सकारात्मक सहयोग र दृष्टिकोण प्राप्त हुन्छ। परिवर्तनबाट कर्मचारीमा डर, त्रास, विरोध गर्ने प्रकृति देखिन सक्छ, हैन? परिवर्तित समय र परिस्थितिसँग परिवर्तन हुनका लागि कर्मचारीहरूलाई सधैँ तत्पर बनाउनुपर्छ। परिवर्तनसँग सम्बन्धित डरलाई हटाउन तालिम गोष्ठी आवश्यक पर्दछ। उत्पादकत्व। उत्पादकत्व भनेको के हो? वस्तु तथा सेवाको उत्पादन परिमाण र त्यसमा लागेको सामग्री बीचको अनुपातलाई उत्पादकत्व भनिन्छ। उत्पादकत्व भनेको तपाईँले कति उपयोग गर्न सक्नुभयो, हैन? अन्त इनपुट र आउटपुट बिचमा कति अन्तर भयो, कति फाइदा भयो, कति बढी कमाइयो, त्यो के हो त? उत्पादकत्व। उत्पादकत्वले कर्मचारीको उपलब्धिलाई सङ्केत गर्छ। अनि उद्देश्य संसाधन, गोल एचिभमेन्ट भनेको लक्ष्य सङ्गठनले प्राप्त गर्न चाहेको अपेक्षित भावी परिमाण हो। प्रभावकारी मानव संसाधन व्यवस्थापन प्रणालीबाट सङ्गठनले लक्ष्य प्राप्ति हुन्छ। अनि मानव संसाधन उपलब्धि के के हुन् त? HR outcome. मानव संसाधन व्यवस्थापन कार्य एवं क्रियाकलापको सफल सञ्चालनबाट संस्थामा कार्यरत पर्न जाने प्रभावलाई मानव संसाधन उपज भनिन्छ। यस अन्तर्गत कर्मचारीको प्रतिबद्धता, सक्षमता, लागत प्रभावकारिता आदि पर्छन्। यसरी हामीले ह्युमन रिसोर्स सिस्टम पढ्यौँ। ह्युमन रिसोर्स सिस्टममा इनपुट, प्रोसेस, आउटपुट तिनवटा छन्। अनि इनपुटभित्र संस्थागत योजना, मानव शक्ति र क्षमता, श्रम बजार, लेबर मार्केट, श्रमिक सङ्गठन, ट्रेड युनियन पर्यो। अनि प्रक्रिया प्रोसेसमा प्राप्ति, विकास, उपयोग र सम्भार, एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन र मेन्टेनेन्स पढ्यो। प्रतिफलमा संस्थागत उपज र मानव संसाधन उपलब्धि दुईटा तत्त्व छन्, जसमा संस्थागतमा गुणस्तरीय कार्यजीवन, quality of work life, readiness for change, productivity, goal achievement पर्यो। यसरी मानव स्रोत प्रणाली पुरा हुन्छ। अनि हामीले अर्को पढ्छौँ, मानव स्रोत योजनाको प्रक्रिया के के छन् त? मानव स्रोत योजनाको प्रक्रिया। मानव स्रोत योजना भनेको भविष्यमा आवश्यक पर्ने शक्तिको पूर्वानुमान र व्यवस्थापन गर्ने के हो त? प्रक्रिया हो। संस्थागत उद्देश्यको विश्लेषण गरिन्छ। सुरुमा वर्तमान मानव स्रोतको पहिचान गरिन्छ, अनि मानव स्रोतको मागको अनुमान गरिन्छ, स्रोतको पूर्ति अनुमान गरिन्छ, हैन? अनि अन्तर पहिचान गरिन्छ, कार्ययोजना निर्माण गरिन्छ, मूल्याङ्कन र पुनरावलोकन गरिन्छ प्रक्रियामा। अनि विश्लेषणमा के हुन्छ त? सङ्गठन दीर्घकालीन र अल्पकालीन लक्ष्य बुझिन्छ। जस्तै आगामी 5 वर्षमा डिजिटल बैङ्किङ विस्तार गर्ने लक्ष्य हुन्छ। लक्ष्य के हो त? यो उदाहरण हो। अनि वर्तमान मानव स्रोतको मूल्याङ्कन गरिन्छ। पहिला उद्देश्यको विश्लेषण, मानव स्रोतको मूल्याङ्कन, हाल कति कर्मचारी छन्, तिनको योग्यता र क्षमता के छ भन्ने अध्ययन गरिन्छ। अनि मानव स्रोतको माग पूर्वानुमान गरिन्छ, भविष्यमा कति कर्मचारी आवश्यक पर्छ अनुमान गरिन्छ। अनि मानव स्रोतको आपूर्ति पूर्वानुमान, भित्रैबाट बाहिरबाट कर्मचारी उपलब्ध हुने व्यवस्था अवस्था विश्लेषण गरिन्छ, कसरी पूर्ति गर्ने त्यो विश्लेषण गरिन्छ।
अनि अन्तर पहिचान, माग र आपूर्तिको अन्तर पहिचान गरिन्छ, पत्ता लगाउनु हो। अनि कार्ययोजना निर्माण, भर्ना, तालिम, स्थानान्तर र पुनर्संरचना योजना बनाउनु हो। मूल्याङ्कन र पुनरावलोकन, योजना सफल भयो कि भएन भनी निरन्तर मूल्याङ्कन गरिन्छ। यसमा वार्षिक अडिट गर्नु पर्दछ। यसरी मानव संसाधन योजना तयार पारिन्छ। योजनाको महत्त्व किन छ त? मानव संसाधन योजना किन आवश्यक छ? मानव स्रोत कुनै पनि संस्थाको सबैभन्दा मूल्यवान सम्पत्ति हो। संस्था कति नै जति नै आधुनिक प्रविधि, पुँजी र संरचना सुसज्जित भए पनि उपयुक्त योजना बिना मानव संसाधन प्रभावकारी उपयोग हुन सक्दैन। मानव संसाधन योजना भनेको संस्थालाई वर्तमान र भविष्यमा आवश्यक पर्ने मानव शक्तिको सङ्ख्या, गुणस्तर, सिप र समयको पूर्वानुमान गरी त्यसको उचित व्यवस्थापन गर्ने रणनीतिक प्रक्रिया हो। रणनीतिक प्रक्रिया हो यो। अनि मानव संसाधन योजना, स्रोत योजनाको महत्त्व हेरौँ। सही समयमा सही जनशक्ति उपलब्ध सुनिश्चितता गर्छ मानव संसाधन योजनाले। लागत नियन्त्रण र आर्थिक दक्षता अभिवृद्धि, तालिम र विकास कार्यक्रमलाई लक्ष्य केन्द्रित बनाउँछ। कार्य सम्पादन र उत्पादकत्व वृद्धि, करियर विकास र उत्तराधिकारी योजना सुनिश्चित, व्यवस्थापकीय निर्णयलाई वैज्ञानिक बनाउँछ, परिवर्तनशील वातावरणसँग अनुकूल, श्रम सम्बन्ध सुदृढीकरण अनि संस्थागत लक्ष्य प्राप्तिमा प्रत्यक्ष योगदान। यी के भए मानव संसाधन योजनाका महत्त्व। सही समयमा सही व्यक्ति उपलब्ध सुनिश्चितता भनेको के हो त? मानव स्रोत योजनाले सङ्गठनलाई आवश्यक पर्ने कर्मचारीको प्रकार, सङ्ख्या र योग्यताको पूर्वानुमान गर्छ। यसले कामको चाप पर्दा कर्मचारीको अभाव र काम घट्दा अतिरिक्त कर्मचारीको समस्या हटाउँछ। लागत नियन्त्रण र आर्थिक दक्षता अभिवृद्धि। योजनाविहीन भर्नाले अनावश्यक तलब, तालिम र प्रशासनिक खर्च बढाउँछ। ह्युमन रिसोर्स प्लानिङले मानव स्रोतलाई आवश्यकता अनुसार प्रयोग गरी लागत नियन्त्रणमा सहयोग गर्छ। तालिम तथा विकास कार्यक्रममा लक्ष्य केन्द्रित बनाउँछ कार्यक्रमलाई। भविष्यमा आवश्यक पर्ने सिप र दक्षताको पहिचान मानव स्रोत योजनाबाट हुन्छ। यसले तालिमलाई व्यवहारिक र परिमाणमुखी बनाउँछ, हैन। त्यस्तै अर्को कार्य सम्पादन र उत्पादकत्वमा वृद्धि। योग्य कर्मचारी सही स्थानमा खटाउँदा कामको गुणस्तर र गति दुवै बढ्छ। Right person at right job. Career विकास र उत्तराधिकारी योजना सुनिश्चित। संस्थागत प्रमुख पदहरू रिक्त हुँदा, संस्थाका प्रमुख पदहरू रिक्त हुँदा काम नतोकिएपछि के हुन्छ? काम रोकिन्छ। त्यसकारण काम नरोकी मानव स्रोत योजनाले उत्तराधिकारी विकासमा जोड दिन्छ। व्यवस्थापकीय निर्णयमा वैज्ञानिक बनाउँछ व्यवस्थापकीय निर्णयलाई। मानव स्रोत योजना तथ्य, तथ्याङ्क र विश्लेषणमा आधारित हुने भएकाले भर्ना, पदोन्नति अनि स्थानान्तरण जस्ता निर्णयहरू वस्तुगत र पारदर्शी हुन्छन्। यहाँ उदाहरण पनि दिएको छ, सबै हेर्नुहोला। परिवर्तनशील वातावरणसँग अनुकूल प्रविधि, नीति, श्रम बजार र सङ्गठनात्मक संरचनामा हुने परिवर्तनलाई आत्मसात गर्न ह्युमन रिसोर्स प्लानिङ अत्यन्त आवश्यक हुन्छ। श्रम सम्बन्ध सुदृढीकरण। स्पष्ट मानव स्रोत योजना हुँदा कर्मचारीमा भविष्यप्रति विश्वास बढ्छ, जसले असन्तोष र द्वन्द्व कम गर्छ। संस्थागत लक्ष्य प्राप्तिमा प्रत्यक्ष योगदान। दीर्घकालीन रणनीति योजना सफल बनाउन मानव स्रोत योजना अनिवार्य छ। मानव स्रोत बिना कुनै पनि योजना कार्यान्वयन सम्भव हुँदैन। सम्भव गराउनका लागि योजना बनाउनु पर्छ। अहिले कुनै पनि सङ्गठन योजना बिना सञ्चालन गरियो भने त्यो दिशाविहीन, लक्ष्यविहीन हुन्छ। व्यक्ति एकदम दीर्घ सोच भएका छन् अहिले होइन कर्मचारीहरू, उनीहरूले आफूले के गर्दैछु भन्ने एकदम के छ त सूचनाको प्रविधिको एसेस छ, ज्ञान छ। त्यसकारण उनीहरूले आफूले के गर्दैछु भन्ने कुरामा क्लियर हुन चाहन्छन्। योजना बिना सङ्गठन, व्यक्ति कोही पनि सफल हुन गाह्रो पर्छ, हुँदैन नै भन्दा पनि हुन्छ। निष्कर्षमा अब एउटा सङ्गठनमा धेरै लगानी भइरहेको हुन्छ। व्यक्तिले आफ्नो धन, आफ्नो ज्ञान, सिप खर्च गरिराखेको हुन्छ होइन, र उसको उद्देश्य सङ्गठनात्मक लक्ष्य हासिल गर्ने, नाफा कमाउने नै हुन्छ मेन त। अनि गुणस्तरसँगै नाफा कायम गर्न सक्यो, कर्मचारीलाई सन्तुष्टि दिएर सही व्यक्तिलाई सही काम दिएर लैजान सक्यो भने के हुन्छ, प्रभावकारिता बढ्छ। निष्कर्ष हेरौँ। मानव स्रोत योजना सङ्गठनको दिगो विकास, प्रतिस्पर्धात्मक क्षमता र कार्यकुशलताको आधारशिला हो। यसले मानव स्रोत व्यवस्थापनलाई रणनीतिक बनाउँदै संस्था र कर्मचारी दुवैको हित सुनिश्चित गर्छ। त्यसैले आधुनिक व्यवस्थापनमा मानव स्रोत योजनालाई केवल सहायक कार्य नभई रणनीतिक आवश्यकताका रूपमा लिइन्छ। यसरी हामीले मानव स्रोत व्यवस्थापनसँग सम्बन्धित कुराहरू पढ्यौँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। नोट चाहिएको छ भने कमेन्ट गर्नुहोला र मलाई डाइरेक्ट मेसेज कमेन्ट गर्नुहोला, म रिप्लाई दिन्छु। कस्तो लाग्यो प्रतिक्रिया दिनु, सब्सक्राइब गरेर हामीसँग जोडिनु। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँको दिन शुभ बितोस्, तपाईँको पल शुभ बितोस्।